हेर्नुहोस् त, घरमा त्यत्तिकै खाली बस्नुभन्दा यस्तो राम्रो सिप, यति राम्रो यहाँ रबरहरू बनाउने, अनि यो डोक्नीको अचार हेर्नुहोस् त कस्तो राम्रो अचार छ। तपाईँले आफै बनाउनु भएको यो?
हजुर, मैले आफै बनाएको हो।
ए, अनि बिक्री गर्ने?
अब बिक्री गर्ने यो के हो भनेपछि होइन, मेरो साथीहरू धेरै पहाडीहरू हुनुहुन्छ होइन, उहाँले हाम्रो चाहिँ अब पहिल्यैदेखि चलन चल्ती डोक्नीको अचार भन्ने हुन्छ नि चटनी, त्यो चाहिँ हामीलाई चाहियो चाहियो भन्नुहुन्थ्यो।
हजुर।
एक दिन दियो, दुई दिन दियो होइन।
हजुर।
त्यसपछि मेरो साथीहरूले अब तिमीले यसरी कहाँसम्म सक्छौ गर्न भनेर अब यसको अलिकति के भन्छ व्यापारकै रूपमा गर्नुहोस् त के हुन्छ भनेपछि अनि मैले चाहिँ यो सुरु गरेको है।
तपाईँको पसल त छैन नि?
छैन, म अनलाइन हो, सानो स्मल
यो अनलाइनबाट? ए, यो सबै तपाईँले छ नि रबरहरू बनाउने, यिनी फुलहरू सबै आफै बनाउनु भएको?
आफै बनाएको। अनि अहिले चाहिँ मेरो छिमेकी सासूहरू हुनुहुन्छ होइन, उहाँहरू बेरोजगार बसिरहेको थियो।
अनि के हो भने खै खोल्नुहोस् त, यो के हो यो?
त्यसै यो चाहिँ यसलाई चाहिँ क्रन्ची भन्छन् होइन, यो ह्यान्डमेड क्रन्ची हो है, हातले बुनेर मजाले रबरमा यो।
हजुर। ए,
अनि यो स्कुल रबर तपाईँले बजारमा नानीहरूलाई होइन आधा मिटरको किन्नुहुन्छ, तर त्यो क्वालिटी हुँदैन कि, यस्तो तान्दा एकचोटि बाँध्दा दुईचोटि निस्किन्छ। तर यो हामीले आफ्नै हातले मजाले सुई धागोले बनाएर गर्छौँ है। अनि यसलाई चाहिँ यो लाछा डोरी
यो रबर हेर्नु त, यो लाछा डोरी खै कस्तो राम्रो हेर्नुहोस् त, यो आफै बनाउनु भएको।
हजुर,
यो अचार हेर्नुहोस् त कति मिठो हुन्छ।
यो
सबभन्दा अचार बिक्छ होला है।
अचार सबै जान्छ एकदमै। यो स्कुल रबरहरू यो सबै गइरहेछ अहिले माघे होइन। हाम्रो यो डोक्नीको चटनी, हामीले अचार भन्नाले पनि डोक्नीको चटनी भन्छौँ होइन।
डोक्नीको चटनी।
यो थारूहरूको एकदमै मौलिकता परापूर्वकालदेखि चल्दैको। टिमुर लसुन
अनि तपाईँको यो जस्तो यो यिनी सामान अनलाइन गर्नलाई तपाईँको नम्बर के छ, राख्न मिल्छ?
मिल्छ, किन नमिल्नु।
तपाईँको नाम के नि?
मेरो नाम सबिना चौधरी हो।
सबिना चौधरी। घर कहाँ?
मेरो बैजनाथ 3 नौबस्ता पर्छ।
नौबस्ता दिनुभयो है।
हजुर।
ए, यस्तो राम्रो हेर्नुहोस् त। अनि तपाईँले यो बोकेर हिँड्नुहुन्छ सधैँ?
नाइ, म बोकेर हिँड्दैन सधैँ होइन। अब कहिले कसो चाहिँ अब हाम्रो चाहिँ दिदीबहिनी हुनुहुन्छ होइन, दिदीहरूले बहिनीहरूले पनि के गर्न सक्नुहुन्छ होइन भनेर चाहिँ यो सानो आज यहाँ के भन्छ यो शिव शिखर जडीबुटीको साधारण सभा थियो, शिखर जडीबुटीको साधारण सभा थियो, त्यसैमा जाऊँ न त भनेर होइन।
साधना।
हाम्रो दिदीबहिनीहरू त्यसै बसिराख्नुहुन्छ, उहाँहरूले पनि सानो सानो व्यापार सुरु गर्न सक्नुहुन्छ नि त। हरेकसँग केही न केही प्रतिभा क्षमताहरू हुन्छ, त्यो ठाउँ नपाएर देखाउन नसक्ने हो नि त, त्यही भएर
कति छ आम्दानी बहिनी यो तपाईँले यो काम गरेको आम्दानी कति छ? ठिकै छ?
ठिकै छ अहिले त।
ए,
तर अब के मेहनत अलि बढी छ होइन, हातले बुन्ने बनाउने चाहिँ मेहनत बढी लाग्छ। अब मेसिनले बनाउन चाहिँ सजिलो छ, तर त्यसो मान्छेले होइन अलि चाहिँ त्यो तुलना गर्नुहुन्छ, त्यो मेसिनले बनाएको जति नै खोज्नुहुन्छ, तर हातले बनाएको त अलिकति मेहनत लाग्छ नि बढी। यो झन् यो क्रोसेटहरू त एकदमै बढी टाइम लाग्ने हो बनाउन।
जस्तो बिक्री हुन्छ तपाईँको होइन, डिमान्ड माग भइरहेको हुन्छ।
हुन्छ, भइरहेछ हजुर।
सबभन्दा अचार हेर्नुहोस् त कस्तो राम्रो छ।